नमस्कार दर्शकहरू, निमा डिजिटल भ्यूमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज म अहिले भइरहेको देशभरिको शिक्षक आन्दोलन र शिक्षा ऐनको सम्बन्धमा म केही चर्चा गर्न गइरहेको छु। यो शिक्षा ऐन के कारणले, कसको कारणले चाहिँ रोकेर बसेको हो, यथार्थ कुरा यहाँ केही ढाकछोप गरेको कुरालाई चिरफार गरेर म तपाईँहरूलाई यसको बारेमा जानकारी दिँदैछु। कृपया भिडियो पुरा हेर्नुहोला र त्यो भिडियोमा त्यो विषयवस्तुमा जानुभन्दा अगाडि छोटो भिडियो छ प्राडा सुरेन्द्र केसीको, यो भिडियो पनि उहाँको कुरा पनि सुन्नुहोला, हेर्नुहोला, अनि त्यसपछि विषयवस्तुमा हामी जानेछौँ।
अब उहाँ भर्नाको याम छ, टिचरहरू आएर बबरमलमा किन उफ्रिन्छन्? किनभने 18 वर्ष भइसक्यो काम गरेको, जबको ग्यारेन्टी पनि केही छैन, रिटायर हुने दाँत। प्रधानमन्त्री कस्तो दब्बु छ। अहिले प्रचण्ड नै के भन्छन्, खबरदार माग पुरा नभइकन जाउला। सत्य के थियो भने उनकै दुईटा मन्त्री, एकजना देवेन्द्र पौडेल, अर्को कुन चाहिँ दुईटा मन्त्रीका पालामा त्यो शिक्षा विधेयक चाहिँ अगाडि बढेको थियो। किन उनले चाहिँ त्यति बेर त्यसलाई पूर्णता नदिएको त?
प्राडा सुरेन्द्र केसीज्यू, तपाईँले शिक्षक आन्दोलन प्रति जुन किसिमको सहानुभूति र तपाईँको जुन विश्लेषण छ त्यो सही नै हो। तपाईँको शिक्षक आन्दोलनप्रति समर्थन त्यो सही नै हो, राम्रो कुरा हो, राम्रो भन्नुभयो। तर तपाईँले थाहा हुँदै हुँदै पनि एउटा कुरा चाहिँ तपाईँले भन्नु भएन, त्यो के हो भने अहिलेको प्रधानमन्त्री केपी ओलीले शिक्षकहरूसँग वार्ता गर्न ठाडै अस्वीकार गरेको छ, शिक्षकहरूलाई जथाभावी भनेको छ र जथाभावी तरिकाले शिक्षकहरूको मानमर्दन गरेर शिक्षकहरूको आन्दोलन, शिक्षकको माग सम्बन्धी एकदमै असहिष्णुता प्रकट गरेर शिक्षकहरूलाई झन्डै झन्डै एक महिनासम्म आन्दोलन गरिरहन बाध्य बनाएको छ। तपाईँले साथसाथै यो पनि कुरा भन्नुभयो कि पूर्व प्रधानमन्त्री प्रचण्डको पालामा शिक्षा विधेयक ल्याएको थियो, दुई दुईवटा शिक्षा मन्त्री भएको थियो, शिक्षा विधेयक किन पास गरेन भन्ने कुरा तपाईँलाई थाहा छ। त्योभन्दा अगाडि एकपटक नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री प्रचण्ड भयो, त्यो बेलामा नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेको गरेकै थियो। त्यसले गर्दाखेरि आवश्यक कतिपय विधेयकहरू पास गर्नै पाएन, संसदबाट पास गर्नै पाएन, अनुमोदन गर्ने पाएन। त्यसपछि नेपाली काङ्ग्रेससँग मिलेर प्रचण्डले सरकार चलायो, नेकपा एमाले विपक्षमा आयो। त्यसपछि पनि नेकपा एमाले संसद अवरुद्ध गरेको गरेकै थियो, धेरैवटा विधेयकहरू बन्नै पाएन। एउटा गर्दै नगर्ने विधेयक नै नल्याउने र वार्तामा बस्नै नचाहने सरकार भन्दा विधेयक पनि संसदमा प्रस्तुत गर्ने, तर एउटा पक्षले संसदलाई अवरुद्ध गरेर पास गर्नै नदिने, यो यथार्थ चाहिँ तपाईँले भन्न किन भुलेको? त्यसैले तपाईँको मनमा पनि सत्यता बोल्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँमा कहिले पनि हेक्का रहन्छ। त्यसैले मैले तपाईँलाई एउटा भिडियो बनाएको छु लाङ्ग्रे विश्लेषक भनेर, त्यो पनि हेर्नुहोला, मेरो यो च्यानलमा छ। सत्य बोल्ने आँट चाहिँ तपाईँले पनि गर्नुहुन्न, त्यस्तो चाहिँ नगर्नु होला प्राडाज्यू।